बन्चरेडाँडामा फोहोरको टाइम बम। 20 वर्ष टिक्ने बन्चरेडाँडा 4 वर्षमै भरियो। अब काठमाडौँको फोहोर कहाँ लैजाने? काठमाडौँ उपत्यका जहाँ देशको सत्ता बस्छ, नीति बन्छ र देशकै सबैभन्दा धनी पालिकाहरू छन्। तर यही उपत्यका अहिले एउटा यस्तो फोहोरको टाइम बममाथि बसिरहेको छ जुन कुनै पनि दिन विस्फोट हुन सक्छ। 20 वर्षसम्म ढुक्कले फोहोर विसर्जन गर्न सकिन्छ भनेर 61 करोड रुपियाँ मुआब्जा बाँडेर नुवाकोट र धादिङको सीमामा बनाइएको थियो बन्चरेडाँडा ल्यान्डफिल साइट। तर डरलाग्दो यथार्थ के हो भने निर्माण भएको जम्मा 4 वर्षमा यसको 70% भाग फोहोरले भरिसकेको छ। 16 वर्ष आयु बाँकी छँदै बन्चरेडाँडा भरिन थालेपछि अबको केही महिनाभित्र काठमाडौँको फोहोर कहाँ फाल्ने, कसैसँग कुनै जवाफ छैन। काठमाडौँ, ललितपुर सहित 21वटा पालिकाहरूले दैनिक 1900 टन फोहोर बिना कुनै वर्गीकरण बन्चरे डाँडाको खाल्डोमा खन्याइरहेका छन्। वार्षिक 3 अर्ब रुपियाँभन्दा बढी रकम फोहोर व्यवस्थापनका नाममा खर्च भइरहेको छ, जहाँ 1 किलो फोहोर व्यवस्थापन गर्न मात्रै राज्यको करिब 200 रुपियाँ स्वाहा भइरहेको छ। कुनै बेला काठमाडौँको मेयर हुँदा फोहोरलाई मोहर बनाउने र अत्याधुनिक प्रविधि भित्र्याउने योजना सुनाउने बालेन्द्र शाह आज देशको प्रधानमन्त्री छन् र उनकै टिमका सुनिल लम्साल पूर्वाधार विकास मन्त्री छन्। तर विडम्बना आज बन्चरेडाँडा सङ्कटको मुखमा पुग्दा सिंहदरबार किन मौन छ? आजको यो विशेष भिडियोमा हामी बन्चरे डाँडाको स्थलगत पीडा, प्रशासनिक गैरजिम्मेवारी, 21 पालिकाको असफलता र काठमाडौँमा आउन लागेको महासङ्कटको विश्लेषण गर्नेछौँ। इतिहास र तथ्याङ्कबाट कुरा सुरु गरौँ। सिसडोल ल्यान्डफिल साइट फोहोरको विशाल पहाड बनेर थेग्नै नसक्ने भएपछि सरकारले 2078 भदौ 18 देखि बन्चरेडाँडामा फोहोर फाल्न सुरु गरेको थियो। सरकारले 1790 रोपनी जग्गा अधिग्रहण गर्न मात्र 61 करोड रुपियाँ मुआब्जा बाँडेको थियो। इन्जिनियरिङ डिजाइन गर्दा स्पष्ट भनिएको थियो, यदि फोहोरलाई घरमै कुहिने र नकुहिने गरी वर्गीकरण गरेर नकुहिने मात्र फालियो भने यो ठाउँ कम्तीमा 20 वर्ष टिक्नेछ। यदि मेसिनले पेलेर र घटाएर व्यवस्थापन गरियो भने 25 वर्ष टिक्नेछ र अत्याधुनिक स्यानिटरी ल्यान्डफिल मोडलमा लगियो भने यसले 50 वर्षसम्म धान्नेछ। तर धरातलमा के भयो? काठमाडौँ उपत्यकाका 18वटा पालिका र काभ्रेपलाञ्चोकका मण्डन, देउपुर, धुलीखेल र बनेपासहित कुल 21वटा स्थानीय तहले फोहोर वर्गीकरण गर्ने आफ्नो दायित्व पूर्ण रूपमा बिर्सिए। भान्साको कुहिने तरकारी, प्लास्टिक, सिसा, अस्पताल जन्ने फोहोरदेखि औद्योगिक केमिकलसम्म सबै मिसाएर दैनिक 280देखि 300 कन्टेनर फोहोर बन्चरे डाँडामा खन्याउन थालियो। दैनिक 1900 टन फोहोर मध्ये काठमाडौँ महानगरपालिका एक्लैको हिस्सा मात्र 800 टन छ। नतिजा, खोलाको धार मोडेर दुईवटा डाँडाको बिचमा बनाइएको त्यो विशाल गहिरो खाल्डो 4 वर्षमै 70% भरिएर अहिले नै समथर मैदान बन्न थालेको छ। गत साता मात्र पूर्वाधार विकास मन्त्रालयमा यसबारे आपतकालीन छलफल भएको थियो। तर मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले लाचारी प्रकट गर्दै भनेका छन्, एक चरण छलफल भयो तर विगतमा सहरी विकासले हेरेको यो काम अब कुन मोडालिटीमा लैजाने भन्ने कुनै टुङ्गो छैन। काठमाडौँको चम्किलो सहरलाई सफा राख्नका लागि बन्चरे डाँडाका करिब 300 परिवार विगत वर्षौंदेखि नर्क जस्तो जीवन बिताउन बाध्य भएका छन्। ककनी गाउँपालिकाको वडा नम्बर 2 र 3 तथा धुनिबेसी नगरपालिकाको वडा नम्बर 1 का बासिन्दाहरूले न स्वच्छ हावा फेर्न पाउँछन् न उनीहरूको खेतबारीमा अन्न फल्छ। स्थानीयको आक्रोश सुन्नुहोस्, सुत्दा र उठ्दा गन्धमै हुनुपर्ने अवस्था छ। दुर्गन्धका कारण गाईबस्तु पाल्न सकिएको छैन, न त कृषि उत्पादन नै हुन्छ। यो ठाउँमा काठमाडौँले गरेको अन्याय अब रोकिनुपर्छ। हामीलाई जे जस्तो सुविधा दिए पनि यस्तो नर्कमा बसेर जीवन बिताउन सकिँदैन। हामीलाई यहाँबाट अन्यत्र स्थानान्तरण गरियोस्। काठमाडौँले आफ्नो फोहोर काठमाडौँभित्र व्यवस्थापन गर्नुपर्छ। बन्चरे डाँडालाई सधैँ डम्पिङ साइट बनाउन पाइँदैन। काठमाडौँ महानगरपालिकाले प्रभावित क्षेत्रमा मोटो रकम खनाइरहेको सत्य हो। तथ्याङ्क हेर्ने हो भने ककनीमा 28 र धुनिबेसीमा 23 गरी 51 जना सामुदायिक विद्यालयका शिक्षकको तलब महानगरले तिरिरहेको छ। 300 परिवारको स्वास्थ्य बिमा र घातक रोग लागेकालाई 1-1 लाख रुपियाँ अनुदान दिएको छ। एमबिबिएस डाक्टर सहितको स्वास्थ्य चौकी, सडक र खानेपानी बनाइदिएको छ। धुनिबेसी र ककनीलाई वार्षिक 3-3 करोड रुपियाँ सिधा बजेट दिएको छ। बालीनाली र पशुपन्छीको क्षतिपूर्ति बापत सिस्टोलमा 65 लाख र बन्चरे डाँडामा वार्षिक 1 करोड 50 लाख रुपियाँ बाँडिएको छ। 400 भन्दा बढी स्थानीयलाई कुचिकार र चालकको जागिर तथा 36 जनालाई ल्यान्डफिलमै रोजगारी दिएको छ। तर स्थानीयको प्रश्न जायज छ, के केही करोड रुपियाँ र जागिर दिएर सिङ्गो मानव बस्तीलाई 24 घण्टा फोहोरको दुर्गन्ध र क्यान्सर जस्ता रोगको जोखिममा बाँच्न बाध्य पार्न पाइन्छ? यो सङ्कट आउनुमा जिम्मेवार को त? अहिले सबै निकाय एक अर्कालाई औँला देखाएर पन्छिन खोजिरहेका छन्। काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख सरिता राईको आफ्नै तर्क छ। उनी भन्छन्, बन्चरे डाँडामा फालिएको सबै फोहोर काठमाडौँ महानगरको मात्र होइन, 21वटा पालिकाले फोहोर फाल्छन्, तर सबै गाली र दायित्व काठमाडौँ महानगरमाथि मात्र थुपरिन्छ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने काम गरिरहेका छौँ, सबैले सबै प्रकारको फोहोर एकै ठाउँ मिसाएर फाल्ने तरिका नै गलत भयो। यता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन भने सिधै केन्द्र सरकारमाथि खनिन्छन्। महर्जनको आरोप छ, फोहोर व्यवस्थापनमा सङ्घ सरकार नै सबैभन्दा ठुलो बाधक बन्यो। कि त केन्द्र सरकारले लिखित रूपमै यो स्थानीय तहको काम हो, यसरी गर भन्नु पर्यो, होइन भने स्थानीय तहलाई पूर्ण स्वायत्तता दिनु पर्यो। सिंहदरबारले केवल स्थानीय सरकारलाई प्रश्न गरेर मात्र हुँदैन, कानुनी र नीतिगत सहजीकरण पनि गर्नुपर्छ। तिनै तहका सरकारबीच समन्वय नहुँदा न त स्रोतमा फोहोर छुट्याउने कानुन कडाइका साथ लागू हुन सकेको छ, न त कुनै नयाँ दीर्घकालीन विकल्प नै तयार गरिएको छ। यो कथाको सबैभन्दा पेचिलो र राजनीतिक पाटो यहीँनिर जोडिन्छ। विक्रमसम्म 2079मा जब बालेन्द्र शाह बालेन काठमाडौँको मेयरमा निर्वाचित भए, उनको पहिलो र मुख्य प्राथमिकता नै फोहोर व्यवस्थापन थियो। उनले पदभार ग्रहण गरेकै दिन बन्चरेडाँडा पुगेर स्थानीयसँग सम्झौता गरे। फोहोर वर्गीकरण गर्ने, मल बनाउने र वेस्ट टु इनर्जी प्रविधि भित्र्याउने ठुला ठुला योजना सुनाए। त्यतिखेर बालेनको सचिवालयमा रहेका मुख्य योजनाकार सुनिल लम्सालले बन्चरे डाँडाको पटक पटक अवलोकन गरेर फोहोर घटाउने र आधुनिक प्लान्ट जडान गर्ने कार्यदलको नेतृत्व गरे। तर आज समय बदलिएको छ। बालेन्द्र शाह देशको प्रधानमन्त्री छन् र उनकै विश्वासपात्र सुनिल लम्साल पूर्वाधार विकास मन्त्री छन्। अर्थात् हिजो स्थानीय तहमा हुँदा जसलाई सिंहदरबारले असहयोग गर्यो भनिन्थ्यो, आज सिंहको सिंहदरबार र देशको बागडोर नै उनीहरूको हातमा छ। तर स्थानीय बासिन्दाहरूको गुनासो छ, मेयर हुँदा ठूला योजना सुनाउने बालेन शाह प्रधानमन्त्री बनेपछि र लम्साल पूर्वाधार मन्त्री बनेपछि बन्चरे डाँडाको समस्या पूर्ण रूपमा ओझेलमा पर्यो। मन्त्री बनेपछि लम्सालले मन्त्रालयमा फोहोरबारे केवल एक पटक सामान्य छलफल गर्नु बाहेक कुनै ठोस नीति वा बजेट अघि सारेका छैनन्। जब नीति बनाउने र बजेट बाँड्ने सर्वोच्च ठाउँमै पुगेका व्यक्तिहरूले समेत आफ्नै पुरानो एजेन्डा बिर्सिन्छन् भने यो समस्या कहिले समाधान होला? के तपाईँलाई थाहा छ काठमाडौँको फोहोर व्यवस्थापनमा राज्यको कति पैसा खर्च भइरहेको छ? काठमाडौँ महानगरपालिकाका वातावरण विभागको अनुमानित अध्ययन अनुसार 1 किलो फोहोर व्यवस्थापन गर्न मात्र राज्यको करिब 200 रुपियाँ खर्च हुन्छ। फोहोर सङ्कलन, ढुवानी, इन्धन, चालक, कुचिकार, बन्चरे डाँडाको मुआब्जा र क्षतिपूर्ति जोड्दा वार्षिक रूपमा 3 अर्ब रुपियाँभन्दा बढी रकम फोहोरमै स्वाहा भइरहेको छ। निजी क्षेत्रले उठाउने शुल्क जोड्ने हो भने यो आँकडा अझै डरलाग्दो छ। समाधान के हुन सक्छ त? काठमाडौँ महानगरले टेकुमा सञ्चालन गरेको सानो एकाइ एउटा सकारात्मक उदाहरण हो। टेकुमा महानगरका 10वटा वडाको फोहोर ल्याइन्छ, जहाँ मेसिनले दैनिक 5 ट्रक फोहोर पेलेर थोरै बनाउँछ। त्यहाँ फोहोर वर्गीकरण गरेर पुनः प्रयोग हुने सामान बेचेर महानगरले वार्षिक 71 लाख रुपियाँ आम्दानी गरिरहेको छ। त्यहाँ रहेको बायोग्यास प्लान्ट पूर्ण क्षमतामा चलाएर ग्यास र कम्पोस्ट मल बनाउने तयारी पनि भइरहेको छ। यदि टेकुको जस्तै आधुनिक वर्गीकरण तथा बायोग्यास प्लान्ट उपत्यकाका चारै दिशामा 4-5 ठाउँमा स्थापना गर्ने, घरमै कुहिने र नकुहिने फोहोर नछुट्याउने नागरिकलाई जरिवाना तिराउने र बन्चरे डाँडामा केवल रिसाइकल हुन सक्ने 10% अवशेष मात्र लैजाने हो भने यो सङ्कट तत्काल समाधान हुन सक्छ। दर्शकवृन्द, बन्चरे डाँडा भरिन केही महिना मात्र बाँकी छ। यदि भोलि बिहानै बन्चरे डाँडाका जनताले सडक बन्द गरिदिए भने काठमाडौँका सडकहरू फेरि फोहोरको डम्पिङ साइटमा परिणत हुनेछ। फोहोर व्यवस्थापन कुनै राजनीतिक भाषण वा चन्दा बाँडेर टार्ने विषय होइन। यो आधुनिक प्रविधि, कडा कानुन र नागरिक अनुशासनसँग जोडिएको संवेदनशील विषय हो। प्रधानमन्त्री बालेन्द्र शाह र पूर्वाधार मन्त्री सुनिल लम्सालसँग अहिले इतिहासकै सबैभन्दा ठुलो अवसर र शक्ति छ। हिजो आफैले कोरेका योजनाहरूलाई केन्द्र सरकार मार्फत कार्यान्वयन गरेर देखाउने। तपाईँलाई के लाग्छ, काठमाडौँको फोहोर व्यवस्थापन नहुनुमा मुख्य दोषी को हो? नागरिकको लापरवाही, 21वटा पालिकाको गैर जिम्मेवारी कि केन्द्र सरकारको मौनता?